लगातार भइरहेको अविरल वर्षाले भरियो सप्तकोशी बाँध। यसरी नै केही दिन पानी पर्ने हो भने बाँध फुट्ने पक्का। अझै 4 दिनसम्म मौसम बिग्रिने। भर्खरै भारतमा रुवावासी, सप्तकोशीमा खतराको घन्टी बज्यो। उर्लिदो बाढीले भत्कन थाल्यो बाँध। दर्शकबिन, यदि हजुरले सोचिएको छ। आइरहेको भेलले पश्चिम तटबन्धमा झन जोखिम बढेपछि सुनसरीका बासिन्दाहरूमा त्रास बढेको छ। चीनको केरुङ्सो तालबाट पानीको भेल पनि बग्ने र लगातार परिरहेको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव झनै बढेको हो। कदम कदाचित कोशीको तटबन्ध भत्किए भारतले समेत ठूलो क्षति बेहोर्नु पर्नेछ। नेपालको भूभाग हुँदै भारततर्फ बग्ने कोशी नदीको बाँध फुटेर भारततर्फ छिर्दा भारतका बिहार राज्य लगायतका दर्जनौं राज्यमा ठूलो क्षति पुग्नेछ। बाँध मर्मत सन्हारको जिम्मा भारतीय कोशी योजना अन्तर्गत छ। योजनाले बाँधको उचित मर्मतमा ध्यान नदिएकाले कमजोर तटबन्ध भत्किएर कोशीको भेल पश्चिम पस्ने जोखिम बढेको कोशी पीडित समाज सप्तरीका अध्यक्ष हेमनारायण यादवले बताए। हामीले पटक पटक भन्दै आएका छौँ कि सप्तकोशीमा बालुवाको तटबन्ध निर्माण गरेर बचाउ गर्न सकिँदैन। पछिल्लो पटक कोशी ब्यारेजको दक्षिणतिर 28 नम्बर ढोका अगाडि भारतीयले 17 किलोमिटर लामो पाइप क्यानल खोल्न थालेपछि कोशी नदी पश्चिमतर्फ सरेर सप्तकोशी नजिकका हनुमान नगर, सप्तरीका राजविराज नजिकैका क्षेत्रहरू जोखिममा परेका छन्। कोशी मात्र नभई नेपालबाट भारततर्फ बग्ने भेरी, राप्ती, कर्णाली, नारायणी जस्ता नदीले पनि भारतलाई अहिले डुबाएको छ। कोशी योजनाले तटबन्ध निर्माणमा लापरवाही गर्दा जोखिम बढ्यो। कोशीकै बालुवा खनेर तटबन्ध बनायो, अहिले त्यही कारणले कोशी फुट्ने खतरा भएको छ। नेपाल हुँदै भारततर्फ बग्दै आएको सप्तकोशी नदी अन्तर्गत सबै सुरक्षा तथा बचाउको काम कोशी सम्झौता अनुसार भारतको हो। नेपालले भारतीय प्राविधिक र बचाउ कामको सुरक्षा गर्ने सम्झौतामा उल्लेख छ। सन् 1963मा सप्तकोशीको बाँध डलुवामा फुटेपछि नेपाल सरकारका अगुवाईमा भारतले करिब 5 किलोमिटर दूरी भएको तटबन्ध निर्माण गरेको थियो। अहिले फेरि कोशी सम्बन्धी भारतीय अधिकारीहरूको उदासीनताले बाँधलाई राम्ररी मर्मत नगरेकाले 97 वर्षपछि पुनः सोही स्थानमा तटबन्धले जोखिम बढेको छ। डलुवामा तटबन्ध भत्किए हनुमान नगर, कलकालिनी नगरपालिका, राजविराज नगरपालिकाका झन्डै 30,000 परिवारको कोठीबास हुने जोखिम छ। सप्तकोशीमा चीनको खासामा पर्ने केरुङ्सो ताल फुट्दै गएपछि र लगातार चीन र नेपालमा भीषण वर्षा भएपछि सप्तकोशी नदीमा पानीको बहाव बढेको हो। नारायणीमा पछिल्लो 40 वर्षपछिकै सबैभन्दा ठूलो भयानक बाढी, पानीको सतह बढेपछि गण्डक ब्यारेजका सबै ढोका खोलिए। अहिले कोशी ब्यारेजमा पानीको सतहले खतराको तह पार गरेको छ। बाँध खोलिए पनि पानीको सतह अझै घटेको छैन। कोशी ब्यारेज कन्ट्रोल रुम भन्छ पानीको बहाव नियन्त्रण बाहिर। आज बिहान गरिएको मापन अनुसार पानीको बहाव 3,50,000 प्रति क्युसेक रहेको छ। आजभन्दा 11 वर्ष पहिले नेपालमा ठूलो बाढी आउँदा समेत योभन्दा थोरै बहाव देखिएको थियो। अहिले पानीको सतह बढेसँगै सप्तकोशी आसपासका बस्तीका मानिसहरूलाई सुरक्षित स्थानमा लगिएको छ। चीनबाट आउँदै गरेको खोलाको भेलले आयु सकिएको बाँध भत्किन सक्ने डरलाग्दो अनुमान कोशी ब्यारेज कन्ट्रोल रुमका इन्जिनियरले बताएका छन्। बाँध बनाएको 60 वर्ष कटेर यता आउँदा नेपालले 60 चोटि नै भारतलाई बाँध खोल्न आग्रह गर्दा समेत नखोलेर हरेक वर्ष नेपालीहरू डुबानमा पर्ने गरेका थिए। तर यसपालि चाहिँ भारतले आफै बाँध खोलेको छ। अहिलेको अवस्थामा बाँध नखोले बाँध भत्किने प्रबल सम्भावना छ भने बाँध खोल्दा भारतका बिहार राज्य हुँदै उत्तर प्रदेश, उत्तराखण्डहरू डुबानमा परेका छन्। भारतमा अहिले नेपालबाट बगेका खोलाहरूबाट मृत्यु हुनेको संख्या 100 नागेको छ भने लाखौं मानिसहरू घरविहीन भएका छन्। यसैगरी कोशी नदीसँगै नारायणी नदीमा पनि पानीको बहाव ह्वात्तै बढेको छ। अहिले नवलपरासीको त्रिवेणी स्थित गण्डक ब्यारेजका सबै ढोकाहरू खोलिएका छन्। नारायणी नदीमा पनि पानीको बहावले खतराको संकेत दिएको छ र अहिले ब्यारेजका सबै 36वटै ढोका खोलिएको भारतको बिहार स्थित सम्पर्क विभाग वाल्मीकि नगरका अधिकारी तारासिंह थापाले बताए।
कोशी बाँध र गण्डक बाँध दुवैको आयु सकिएर जुनसुकै बेला जुनसुकै समयमा बाँध भत्किन सक्ने भएकाले अब आउने दिनमा यसरी नै पानी परिरहे ठूलो जोखिम आइपर्ने भारतका जोखिम न्यूनीकरण विभागले बताएका छन्। समयमै बाँध पुनर्निर्माण नगरिएको र त्यसैले अहिले बिहार आसामतिरका मानिसहरूले दुःख कष्ट भोग्नु परेको भन्दै भारतभित्रै भारत सरकारको विरोध हुन थालेको छ। कोशी ब्यारेजमा सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28 गरी कुल 56 वटा ढोका छन्। सप्तकोशी ब्यारेज भारतको कलकत्ता स्थित एक कम्पनीले 10 वर्ष लगाएर निर्माण सम्पन्न गरेको हो। नेपालको सुनसरी र सप्तरी जिल्लामा पर्ने यो ब्यारेज पूर्णतया भारतको नियन्त्रणमा छ। भारततर्फ पानी लगिएको क्यानलको नियमित सफाई गरिन्छ, तर नेपालतर्फको क्षेत्रमा सरसफाई कसैले पनि वास्ता गरेका छैनन्। कोशी नेपालको तर त्यसको ताला चापी भारतको हातमा रहेकाले पनि यस अघिको ड्याम फुटेको नेकपा क्रान्तिकारी अविरल अधिकारी बताउँछन्। उनले भने पटक पटक भारतले नै यो विषयमा दुःख दिने गरेको छ। चापी पनि उसैको हातमा छ र पुनर्निर्माण गर्ने जिम्मा पनि भारतको नै हो। 9,50,000 क्युसिक पानीको क्षमता भए पनि पछिल्लो समय नदीको किनारामा बालुवा थुप्रिएका कारण बहाव धान्न सक्ने क्षमता पनि कमजोर बन्दै गएको छ। अहिले करिब 1.5 लाख क्युसिक पानीको बहाव पुग्ने बित्तिकै खतरा सुरु हुन्छ। सप्तकोशीमा पानीको बहाव बढ्दै गएपछि भारतीय पक्षसँग सप्तकोशीको ढोका खोल्न नेपालले बारम्बार अनुरोध गर्नुपर्ने बाध्यता रहँदै आएको सुनसरीका निमित्त प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले बताउँछन्। कोशी ब्यारेज जीर्ण हुँदै गएकाले असर गर्दै गएको छ। नेपाल सरकारले पुलको जोखिमप्रति गम्भीर बन्दै भारतलाई समयमै जिम्मेवार बनाएर पुलको प्राविधिक जाँच र पूर्वाधार पुनर्निर्माणमा ध्यान दिन आवश्यक रहेको समेत बताएका छन्। अहिले नवलपरासीको गैडाकोट नगरपालिकामा नारायणी नदी पसेको छ। नारायणी नदीको बहाव उच्च भएपछि नदी किनाराको बस्तीमा पानी पुगेको हो। नारायणी पसेपछि तराई बस्तीका केही घर डुबानमा परेका छन्। त्यहाँ भएका बस्तीका मानिसहरूलाई जोखिम नहुन सुरक्षित ठाउँमा सारिएको छ। केही घर डुबानमा परेका छन् भने केही घर भत्किएको छ। दिन प्रतिदिन नारायणी नदीमा पानीको बहाव बढ्दै गइरहेको छ। नेपाली सेनाले सुरुदेखि नै बाढीमा फँसेकाहरूको उद्धार गर्ने।
कवर कर दिया, कवर कर दिया।